दर्शकवृन्द नमस्कार, कार्यक्रम कमन टकमा यहाँलाई हार्दिक स्वागत छ। म विमल थापा। कार्यक्रम कमन टकमा हामी खास गरी पछिल्ला राजनीतिक घटनाक्रमका बारेमा आज चर्चा गर्न खोजिरहेका छौँ। विगत केही समय यता नेपालको राजनीति अलिकति तातिरहेको जस्तो पनि देखिन्छ। खास गरी मूल विषयवस्तु अहिले संसदमा गएर केन्द्रित रहेको देखिन्छ। संसदले एउटा विधेयक पास गर्दाखेरि त्यसले एउटा तरङ्ग पैदा गरिदिएको छ र नेपालको संसदीय प्रणालीमाथि पनि त्यसले प्रश्न चिन्ह खडा गरिदिएको जस्तो देखिन्छ। यद्यपि यसका अब प्रभावहरू कस्ता देखिएलान्, अबका केही दिनमा यसका प्रभावहरू पनि देखिन सक्दछौँ र समग्रतामा यो विषय जसरी उठिरहेको छ, यो विषय उठे सँगसँगै यसको दीर्घकालीन प्रभाव चाहिँ कस्तो देखिन सक्छ र कतिपयले यो पनि संशय व्यक्त गरिरहेका छन् कि हाम्रो संवैधानिक प्रणाली, संसदीय प्रणाली, संविधान निर्माण गर्दाका जुन प्रणालीगत हाम्रो विशेषता हामीले जसरी भनिरहेका छौँ त्यसलाई व्यवहारमा प्रयोग गर्दाखेरि चाहिँ के जटिलताहरू सिर्जना भइरहेका छन्, त्यो विषयमा हामी बढी केन्द्रित रहनेछौँ। सँगसँगै पछिल्ला अन्य राजनीतिक घटनाक्रमको बारेमा पनि चर्चा गर्नेछौँ। हामीसँग एकजना त्यस्तै विशिष्ट व्यक्तित्व जो एकदमै प्रभावशाली युवा नेता पनि हुनुहुन्छ, राप्रपाका युवा नेता वा राप्रपाका केन्द्रीय सदस्य पनि हुनुहुन्छ, रविकिरण हमाल आज मेरो पाहुना हुनुहुन्छ। उहाँसँग संवादमा जोडिँदैछु। हमालजी, यहाँलाई स्वागत छ कार्यक्रम।
धन्यवाद, नमस्कार।
अब केही समयपछि तपाईँसँग फेरि एउटा नयाँ संवादमा जोडिन अवसर जुटेको छ।
हजुर।
अब यसरी सुरुवात गरौँ। अब यो पछिल्लो घटनाक्रम खास गरी 15 गते, असार 15 गते एउटा सदनबाट एउटा विधेयक पारित भएको छ। त्यो पारित भएको भोलिपल्ट नै त्यो पारित गर्ने जुन निकाय छ त्यो निकायले चाहिँ आत्मआलोचना गर्नुपर्ने जस्तो विषय बाहिर आयो र उहाँहरू अहिले एक हिसाबले भने हताश मनस्थितिमा भएको जस्तो देखिएको छ। यद्यपि तपाईँका पार्टीका सांसदहरू पनि त्यहाँ हुनुहुन्छ थियो होइन यो पास गर्ने बेलामा, यो विषयलाई तपाईँले कसरी हेर्नु भएको छ, त्यहाँबाट सुरुवात गरेँ।
अब यो पहिलो कुरा त जुन प्रकारले नेपालको पार्लियामेन्टको ओज र पार्लियामेन्टमा उपस्थित मानिसहरूको क्षमता र उहाँहरूको श्रेष्ठतामाथि गम्भीर प्रश्न गर्ने ठाउँ छ। आज हामीले कस्ता मान्छेलाई प्रतिनिधि सभामा पठायौँ, कस्ता मान्छेलाई नियम कानुन बनाउने ठाउँमा पठायौँ र यो के भइरहेको छ भन्ने कुरा एकातर्फ छ र अर्कोतर्फ पठाइएका मान्यहरूले आफ्नो जुन जिम्मेवारी बोध गर्नुपर्थ्यो, जुन प्रकारले उहाँहरूले आफ्नो विवेक प्रयोग गर्नुपर्थ्यो होइन, नियम कानुन बनाउने भनेको एउटा सर्वोच्च नेपालको चाहिँ संस्था, नेपाली जनताले सबभन्दा बढी भरोसा गरेर जनतासँग सबभन्दा बढी गाँसिएको संस्थामा प्रतिनिधित्व गर्ने मान्यहरूले नै यस्तो लाचारतापूर्वक जुन गैर जिम्मेवारीपूर्ण तरिकाले विधेयक बनाउँदाखेरि र त्यसलाई चाहिँ हाउसबाट चाहिँ पास गर्दाखेरि जुन प्रकारले उहाँले गम्भीर गल्ती गर्नुभएको छ, यो चाहिँ नेपालको संसदीय इतिहासमा एउटा कालो धब्बाको रूपमा रहन्छ। र उहाँहरूले जुन प्रकारले हचुवाको भरमा यो राष्ट्रलाई चलाउने, चाहे संविधान निर्माणका बखत होस्, चाहे चाहिँ यस्ता ऐन कानुन निर्माणका बखत एवं अन्य कुनै चाहिँ नियमावली बनाउँदा समेत पनि उहाँले हचुवाको भरमा यो राष्ट्रलाई चाहिँ स्वार्थ प्रेरित तरिकाले प्रभावित बन्ने र आफ्नो समेत यसमा असक्षमता देखिने दुईटा चाहिँ कुरा पुष्टि भयो।
त्यसमा चाहिँ जस्तो अब तपाईँ पनि एउटा राजनीतिक शक्ति, तपाईँको पार्टी पनि यसमा त्यसरी नै चिप्लिएको भनेर भन्न सकिन्छ कि अथवा के कारणले तपाईँको पार्टीका सांसदहरूले पनि त पढ्ने त होइन रहेछ नि त। त्यो तपाईँको पार्टीका सांसदहरूको पिजन होलमा 1 गते चाहिँ त्यो विधेयकको जुन प्रस्तुत भएको रिपोर्ट त्यहाँ गएको भनिएको छ, 15 गते पारित भएको छ, 15 दिनसम्म चाहिँ कसैले पनि पढ्दो रहेछ होइन त। त्यसो भए
अब यो चाहिँ मैले समग्र यो नेपालको अहिले प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने 275 जना नै इन्क्लुडिङ सभामुख सबैलाई यो उहाँहरूको असक्षमताको कारणले यसो भयो। र जुन प्रकारले राज्य व्यवस्था समितिबाट जुन यसलाई पास गरियो, पहिला चाहिँ मिनी पार्लियामेन्टको रूपमा, त्यहाँ चाहिँ राप्रपा सबै राजनीतिक दलबाट प्रतिनिधित्व गर्ने मान्यहरूले यसलाई चाहिँ एग्री गर्नुभयो र सर्वसम्मत तरिकाले यसलाई पास गरियो। तर यो पास भइसकेपछि त्यहाँ लेखिएको कुरा अर्कै आयो नि त बाहिर। यो चाहिँ एउटा सामान्य कर्मचारीहरूको कुलिङ पिरियडसँग सम्बन्धित मात्र छैन नि त, यो भनेको सिङ्गो पार्लियामेन्ट चाहिँ फेलियर भएको र यो पार्लियामेन्टको गरिमा खसिएको र त्यसमा प्रतिनिधित्व गर्ने सबै मानिसहरू चाहिँ उहाँहरू क्षमता अथवा उहाँहरूलाई चाहिँ पार्लियामेन्टेरियन मान्नुपर्ने अब नेपाली जनताले चाहिँ आवश्यकता म देख्दिनँ।
अहिले त्यसो हो भने चाहिँ त्यसो भए तपाईँले भन्दै हुनुहुन्छ कि जस्तो अहिले प्रतिनिधि सभाको चाहिँ त्यसो भए औचित्य छैन भन्ने हो।
प्रतिनिधि सभाको औचित्य भन्दा पनि अहिले प्रतिनिधि सभामा जुन मान्यहरू हुनुहुन्छ उहाँहरू चाहिँ मान्य बन्न लायक हुनुहुँदो रहेनछ। उहाँहरूका चाहिँ कर्मले, उहाँहरूका दृष्टिकोणले, उहाँहरूका यी सबै कुराले पुष्टि गर्यो कि
त्यसमा चाहिँ कहाँ छेउ चुकिए त? जस्तो अहिले प्रतिनिधि सभाका जति पनि अब त्यो सांसदहरू हुनुहुन्छ जसले त्यसलाई अनुमोदन गर्नुभयो, सिवाय प्रेम सुवालले चाहिँ त्यो विमति गर्नुभएको थियो होइन, मजदुर किसान पार्टीको, उहाँ बाहेक सबैले त्यसलाई समर्थन गरेको देखिन्छ, बहुमतले यो पारित भएको देखिन्छ। उहाँहरू चाहिँ कहाँ चुक्नु भयो त त्यसो भए? खास कसरी चुक्नु भयो जस्तो लाग्छ?
होइन यो देश
राज्य व्यवस्था समितिबाट पारित भएको, पास भएको एउटा भनिएको छ, त्यसैलाई टेकेर चाहिँ प्रतिनिधि सभाले पनि ताली ठोकेको भनेर भनिरहेको छ। अहिले त एउटा त्यसरी आएको छ, बिचमा चाहिँ त्यो कसले घुसायो होला त?
पनि एउटै कुरा हामीले ध्यान दिनुपर्ने कुरा के हो भने जसरी संविधान निर्माण गर्दाका बखत रातारात नेपाली जनताको इन्ट्रेस्ट बेगर विभिन्न कुराहरू चोर बाटोबाट घुसाइयो र त्यो चाहिँ छलछाम गरेर त्यो संविधानलाई विकृत बनायो र आज संविधान फेलियरको दिशामा गइरहेछ। त्यस्तै यो समग्र स्टेट मेकानिजम, यहाँको पार्लियामेन्टको कुरा गर्नु, यहाँको एक्जिक्युटिभको कुरा गर्नु, यहाँको जुडिसियरी, राज्यका तिनटै अङ्गहरू केही तस्करहरूको, केही स्वार्थ समूहका मानिसहरूको नियन्त्रणमा छ। हामीले बाहिर हेर्दाखेरि त संसद जनताको हो, सरकार जनताको हो, अदालतले न्याय दिन्छ भन्ने कुरा हामीले एउटा फ्रेमवर्कमा प्रिन्सिपल्ली त मानिरहेका छौँ, तर यो फ्याक्टमा अभ्यासमा हेर्दाखेरि स्टेट मेकानिजम होल यो एउटा स्वार्थबाट यो राष्ट्रलाई चाहिँ आफ्नो काबुमा राख्न चाहने र यो राष्ट्रमा अनन्तकालसम्म आफ्नो प्रभुत्व रहिराखोस् र उनीहरूले चाहिँ यो राज्यकोषलाई कसरी हुन्छ यसमा हालिमाली गरिराख्ने भन्ने स्वार्थबाट प्रेरित समूहले यो तिनवटा अङ्गलाई चलाइरहेको अवस्था छ। र त्यसको दुष्परिणामको रूपमा पहिला यो नेपालले संविधान भोग्यो। नेपालको ड्राइभिङ डकुमेन्ट जस्तो एउटा कन्स्टिट्युसन बनाउँदाखेरि नै त्यहाँ संविधान सभाका सदस्यहरू भनेको चिरकालसम्म उहाँहरू नेपाल राज्य रहेसम्म संविधान सभाको सदस्यको रूपमा रहने हो नि, त्यो सम्मान एउटा कुनै पनि राज्यले दिन्छ। उहाँहरूले जुन प्रकारले चाहिँ गैर जिम्मेवारीपूर्वक तरिकाले त्यो संविधान पास गर्नुभयो, आज त्यो संविधानलाई कार्यान्वयन गर्ने भने हो सङ्घीय निजामती विधेयक भनेको त्यो कन्स्टिट्युसनलाई कार्यान्वयन गर्ने गरिकन विभिन्न चाहिँ विधेयकहरू ऐनहरू आइरहेका छन् भनेपछि अब यो नेपाल चाहिँ नेपालको चाहिँ डेमोक्रेसी अहिले अपहरित अवस्थामा छ। के निश्चित मान्छेहरूले नेपालको डेमोक्रेसी र यो स्टेट मेकानिजमलाई नियन्त्रण गरिरहेका छन् र यो नियन्त्रणबाट जति सक्दो चाँडो हामीले फुत्क्याएर पिपुलको सोभरेन्टीलाई इस्टाब्लिस गर्नुपर्छ।
त्यो भने चाहिँ अब कसले चाहिँ गर्छ त? जस्तो अहिले पछिल्लो समयमा कुरा गर्ने हो भने अब मूलत अलिकता फरक धारले अथवा फरक विचारले अथवा नयाँ विचारको प्रतिनिधित्व गर्ने तपाईँको पार्टी लगायतको अरू केही नयाँ दलहरूको पनि भूमिका त अहिले सन्दर्भ यसो हेर्ने हो भने त सरसर्ती उस्तो उस्तै नै देखियो होइन। पुराना दल भनेर हामीले भन्नुपर्ने रहेन, नयाँ भनिएका दलहरू अथवा नयाँ सोच भएका दलहरूले पनि गर्ने त उस्तै नै रहेछ भनेपछि कसरी भरोसा
मैले यहाँ तपाईँसँग पहिलाको अन्तर्वार्ता पनि भनेको थिएँ, अब नयाँ पुरानो भन्ने बाउन्ड्री भत्किसक्यो, यो केही पनि होइन, यो एउटा पोलिटिकल इल्युजन हो, नयाँ पुरानो भन्ने केही पनि छैन यहाँ चाहिँ।
ओके।
हो के भनेपछि अहिले जुन प्रकारले एउटा कन्स्टिट्युसन छ, यो कन्स्टिट्युसनको एउटा फ्रेमवर्क छ, यो कन्स्टिट्युसनको फ्रेमवर्कभित्र हामी प्रवेश गरिसकेपछि अथवा एउटा ठुलो भाँडोभित्र हामी प्रवेश गरिसकेपछि अब हामी त एकै भयौँ नि त। हाम्रा वैचारिक मूल्य मान्यताहरू एक ठाउँमा छन्, हाम्रा राजनीतिक दृष्टिकोणहरू, हाम्रा सङ्घर्ष मार्फत ती उपलब्धि हासिल गर्ने कुरा एक ठाउँमा छन्, तर हामी जुन एउटा चाहिँ यो गलत संविधानभित्र हामी प्रवेश गऱ्यौँ र गलत संविधानको फ्रेमवर्कभित्र हामी कोही विधायकको जिम्मेवारीमा, कोही चाहिँ मन्त्रीको जिम्मेवारीमा होइन, कोही चाहिँ स्थानीय तह, कोही प्रदेश एवं जति पनि स्टेटको चाहिँ मेकानिजम छ यो जिम्मेवारी भइसकेपछि यो ड्राइभिङ डकुमेन्ट नै हामी गलत एउटा भाँडोमा प्रवेश गरिसकेपछि अब तपाईँले भनेको अहिले नयाँ आएको राजनीतिक दल अथवा यो राजनीतिक व्यवस्थाबाट हुँदैन भनेको राष्ट्रिय प्रजातन्त्र पार्टीको अब गर्ने एक्टमा चाहिँ त्यति भिन्नता पाउनुहुन्न कि। आज पार्लियामेन्टमा हामी प्रवेश गरिसकेपछि पार्लियामेन्टको भूमिकामा हुन्छौँ र त्यो पार्लियामेन्ट यो नेपालको संविधानबाट गाइड छ होइन। तपाईँ
कुनै न कुनै ढङ्गले तपाईँ त्यसमै चाहिँ तपाईँ बाँधिनु त परि नै हाल्यो होइन?
पर्यो या यसमा लाग्नै भएन, प्रवेशै गर्नु भएन
कि त तपाईँले त्यो संविधानै मान्दिनँ भनेर तपाईँ
होइन, संविधान मान्दैन हामीले भनिरहेका छौँ, यो संविधानले नै दिएको अधिकार हो, तर यो संविधान मान्दिनँ र यो संविधान अन्तर्गत कुनै पनि चाहिँ संयन्त्रमा म बस्दिनँ र यो विरुद्ध विद्रोह गर्छु, विद्रोह मार्फत हाम्रो शक्तिले यो संविधान र एक्जिस्टिङ पोलिटिकल पार्टीहरूलाई बढार्छ यो शक्तिलाई भन्ने हेतुका साथ हामी विद्रोहमा जाने हो भने चाहिँ त्यो परिस्थिति हो।
एक्ज्याक्टली।
तर अहिले हामीले त विद्रोहको बाटो रोजिरहेको छैनौँ, कतै न कतै चाहिँ हामीले यसमा कोअपरेट गरेर जान, शान्तिपूर्वकै जान खोजिरहेको कारणले गर्दाखेरि हामी बिच चाहिँ भिन्नता छैन कि भन्ने लागेको हो। तर एक्चुअल्ली हाम्रो स्ट्रेन्थ छैन नि त। फेरि हामीसँग संसदमा चाहिँ 14 जना मान्य हुनुहुन्थ्यो, अब एकजना उपनिर्वाचन हुँदैछ।
ओहो।
होइन, हामीले पोलिटिकली पनि पाएको मत 6-7 लाख मत हो। हामीसँग त्यति ठुलो पोलिटिकल स्ट्रेन्थ नभएको कारणले गर्दाखेरि यसलाई करेक्ट गर्ने, हामीले करेक्ट गर्नुपर्छ भनेको कुरा चाहिँ जनताले बोध गर्दै त गइरहेको छ, तर करेक्ट गर्ने एउटा लेजिटिमेट हामीसँग त्यो अथोरिटी छैन नि अहिले। पार्लियामेन्टमा पनि छैन, तल विद्रोहमा चाहिँ जनतालाई होम्याएर ठुलो एउटा रक्तपात गर्ने परिस्थिति पनि हामीले सोचेका छैनौँ। त्यो कारणले हामी शान्तिपूर्वकै पिपुललाई कन्भिन्स गरेर अगाडि बढ्ने जुन अभियानमा लागेको कारणले यो डिले भइरहेको छ कि।
त्यो कतिको तपाईँले सम्भावना देखिराख्नु भएको छ कि तपाईँले अवलम्बन गरेको बाटोले तपाईँको उद्देश्य अथवा तपाईँको एउटा अभियान चाहिँ सार्थकतातिर जान्छ भन्नेमा तपाईँहरू कतिको आश्वस्त हुनुहुन्छ त अब?
यो अहिलेको संविधानलाई एज it is मानेर अहिलेको संविधानले प्रावधान गरेको निर्वाचन पद्धति, शासकीय स्वरूप, यो सबै कुरालाई मानेर चाहिँ म राजनीतिशास्त्रको विद्यार्थी हो, यो कल्पना गर्न सकिँदैन र यो आउँदैन।
ओके।
तर सबै कुरा भनेको संविधान मात्र होइन, सबै कुरा भने सरकार मात्र होइन, संसद मात्र होइन, योभन्दा माथि केही कुरा छ। नेपाली जनता, नेपाली जनताहरू सुसज्जित तरिकाले राजनीतिक तवरले एकदमै सचेततापूर्वक उहाँ तल ग्रासरुटबाट पिपुलले एउटा चाहिँ सङ्कल्प लिए, नेपालका जनताले, अझ खास गरी नेपाली युवाहरूले एउटा ठुलो दृढ सङ्कल्प लिए र हामीले यो देशलाई सङ्कटमोचन गर्ने अभियान पुरा गर्नुपर्छ भनिसकेपछि त्यसको सामु यो संविधान, यो सरकार, राज्यका सबै संयन्त्रले घुँडा टेक्नुपर्छ र त्यो परिस्थिति निर्माणका लागि हामी प्रयासरत छौँ, हामी निरन्तर यसमै छौँ र हामीले यो यसरी एउटा चाहिँ अवेकन, एउटा चाहिँ पुनर्जागरण अथवा एउटा ठुलो चाहिँ राजनीतिक रूपमा चाहिँ एउटा त्यो सचेतता, त्यो चेत निर्माण गरेको बखत चाहिँ यो ढल्छ।
त्यो चाहिँ जस्तो अहिले सामान्यतया जस्तो अहिलेको कन्टेक्स्टमा जुन परिवेशमा तपाईँहरूमा संवाद गरिरहेको छु, त्यो संवाद गर्दै गर्दाखेरि तपाईँले यो कति निकट देखिराख्नु भएको छ त? यही लाइनबाट नै चाहिँ तपाईँले भनिरहेको त्यो परिवर्तन, त्यो चाहे त्यो ग्रासरुट लेभलमा आम जनमानससम्म होस्, चाहे त्यो माथिल्लो अब राज्यको नेतृत्व तहमा होस्, त्यो कतिको सम्भावना देख्नुहुन्छ?
होइन, यो निकट आएन भने हेर्नुहोस्, यो हामीले अब छोटो समयमा यो गर्न सकेनौँ भने ठुलो तानाशाहको नेपालमा जन्म हुने खतरा म देख्छु। भनेको अहिले जुन प्रकारले शासन सत्तामा बसिरहेका मानिसहरूले जनताबाट विमुख हुँदै हुँदै उहाँहरू एउटा चाहिँ तस्करहरूको नियन्त्रणमा जानुभएको छ, यो देशलाई लुट्ने मानिसहरूको चाहिँ नियन्त्रणमा उहाँहरू काबुमा गइराख्नु भएको छ। राज्य सञ्चालन गर्ने प्रधानमन्त्री, चाहे नेपालको संसद होस्, यो सब चाहे न्यायालयको सबै क्षेत्रका मान्छेहरू तस्करहरूको नियन्त्रणमा जानुभएको छ। हामीले नेपाली जनताले त अहिले नजिकबाट हेरिरहेको छ नि त। अहिले यत्रो सामाजिक सञ्जाल छ, मिडिया छ, आज हामीसँग चाहिँ वाक स्वतन्त्रता एकदमै भरपुर प्रयोग गरिरहेको छ। हाम्रा मानिसहरू नेपाल मात्र नभएर विश्वका उन्नत राष्ट्रमा गएर त्यहाँ पनि उहाँहरूले चाहिँ त्यहाँको राजनीतिक व्यवस्था कस्तो छ, त्यहाँ कसरी नेतृत्व भएर सारा कुरा हेरिरहेको छ नि युवाहरूले। र यो कुरालाई चाहिँ हामीले सिनर्जी बनाएर चाहिँ यो राजनीतिक व्यवस्थालाई घुँडा टेकाउन सकेनौँ र यो चलिरहेको तस्करी तन्त्रलाई अन्त्य गर्न सकेनौँ र यो अथवा नसक्ने भन्ने होइन, यो डिले हुँदै गयो भने अहिले तपाईँले एउटा चाहिँ बुर्किना फासो भन्ने देशमा चाहिँ एउटा इब्राहिम टावर आयो नि, त्यो चाहिँ यो देशमा चाहिँ निकट भविष्यमा देखिने सम्भावना म देख्छु।
त्यसको चाहिँ नेतृत्व कसले गर्न सक्छ त अब?
त्यसको नेतृत्व भनेको त्यो कुनै पनि मान्छे जन्मिनुपर्छ भन्छ, त्यस्तो मान्छे जन्मिनुपर्छ भनेको भावनाको कुरा गरेर सुन्छु।
ओके, त्यो यही भित्रकै पार्टीकै व्यक्तिहरूले गर्छ कि अथवा अरू नयाँ एउटा शक्ति चाहिँ जन्मिन सक्छ अथवा नयाँ नेतृत्व जन्मिन्छ?
नयाँ नेतृत्व भन्ने त्यस्तो पनि होइन, यहीँ भइरहेको जसको चाहिँ हाई मोरल छ होइन, जसले यो राष्ट्रलाई
जस्तो तपाईँले अहिले मोरालिटीको कुरा गर्नुभयो, मोरलको कुरा गर्दै गर्दाखेरि अहिले खास गरी नेपालको मुख्य राजनीतिक शक्ति अथवा राजनीतिक दलमा रहेका नेतृत्वहरूमा त्यो मोरालिटी अझै बाँकी छ तपाईँलाई लाग्छ?
होइन, मैले भनेको यो राजनीतिमा सामेल मानिसहरू मध्येका अहिलेका नयाँ पुस्ताका मानिसहरू जोसँग हाई मोरल छ
भनेको त्यो सबै पार्टीको तपाईँले भनिराख्नु भएको छ होइन, चाहे पुरानै पार्टी होस् चाहे नयाँ पार्टी होस्,
होइन, हुनसक्छ त्यो चाहे कङ्ग्रेसमा, एमाले, माओवादीमा, त्यसमा कुनै पनि यो राज्यकोषको दोहनमा सामेल नभएको, प्रत्यक्ष तवरले दोहनका पक्षमा वकालत नगरेको, त्यो कमैले गर्ने हो।
कमै मात्रै होला नि त, त्यस्तो त एकदमै कम होला होइन, त्यो सम्भावना छ।
फेरि मैले त्यो कमै बिचबाट आउने हो कि यो कमै बिचबाट आउने हो र त्यो जुन प्रकारले सुसङ्गठित तरिकाले यो राष्ट्रलाई ड्राइभ गर्न सक्छु, स्टेट मेकानिजम राम्रोसँग बुझेको, राष्ट्रिय अन्तर्राष्ट्रिय परिवेशहरूलाई विश्वासमा लिएर जान सक्ने र नेपाली पिपुललाई सबभन्दा बढी ट्रस्टमा लिन सक्ने त्यो अब चाहिँ नेतृत्वले यो हाइज्याक गरेर सङ्कटमोचन गर्नुपर्ने सक्ने परिस्थिति आउन सक्छ।
ओके,
र म पनि राजनीतिमा लागेको 10 वर्ष भयो होइन, एक दशक पुरा भइसक्यो। हामीले जुन ऊर्जाका साथ निरन्तर यो कुराहरू उठाइरहेका छौँ र थप हामी 20-30 वर्ष यही घिसीपिटीमा अल्झिराख्नुपर्ने अवस्था, त्यो बाध्यतामा अब चाहिँ जानुहुन्न, किनभने हामीले यो राष्ट्रलाई छिटो अवधिमा चाहिँ सङ्कटमोचन गरेर नयाँ राजनीतिक व्यवस्था खडा गरेर हामी उन्नतिको दिशामा जानुपर्छ, तीव्र आर्थिक विकासको दिशामा जानुपर्छ। नभए हामी अहिले पिँधमा छौँ। केही युद्धग्रस्त अफ्रिकी देशबाहेक नेपाल पुछारमा छ विश्वको अहिले। र योबाट हामीले एकदम फ्रगलिप त्यो एउटा टेकअप गर्नुपर्ने समयमा त्यो टेकअप गर्ने आधार निर्माणको लागि हामी निरन्तर प्रयत्नशील छौँ। र यो लम्बिने भयो भने जनतालाई विश्वासमा लिएर यो शासन सत्ता हामीले हातमा लिनुपर्ने हुनसक्छ।
त्यो भनेको चाहिँ तपाईँले चाहिँ भनिराख्नु भएको छ कि एउटा आशावादी, एउटा ऊर्जाशील नयाँ शक्ति, नयाँ नेतृत्व आउँछ भन्ने नै रह्यो। अब अलिकति तपाईँको जस्तो तपाईँ जोडिएको पार्टीले उठाइरहेको विषयवस्तु र अहिलेको हाम्रो एक्जिस्टिङ हाम्रो संवैधानिक व्यवस्था त्यो कता कता अलि बाझेको जस्तो पनि लाग्छ। तपाईँहरूले उठाइरहेको विषय चाहिँ राजनीतिक विषयवस्तु मात्रै हो कि जस्तो पनि कता कता लाग्छ हो। यो कतिको प्र्याक्टिकल छ तपाईँहरूले उठाइरहेको विषयवस्तु?
होइन, केही मानिसहरूले भन्छन् कहिले उपलब्धि हुन्छ यो, तपाईँले भने कहिले हुन्छ भन्छन्। अनि यो राजनीतिक रूपमा भन्दै जाने कुरा न हो भन्ने केही मान्छेहरूको बुझाइ पनि छ। फेरि भन्दै जाने हो, भन्दै जाने हो, शक्ति आर्जन गर्दै जाने हो भन्ने यसरी सार्वजनिक रूपमा मैले बोल्न मिल्थेन। एउटा राजनीतिक हुनुको नाताले मात्र होइन कि म एउटा राजनीति शास्त्रको चाहिँ विद्यार्थी हुनुको नाताले पनि मैले क्लियरली भन्नुपर्छ कि निरन्तर हामी एउटै कुरामा लागिराख्ने त्यो कन्भिक्सन त हुनुपर्छ। त्यो भनेको राष्ट्र निर्माणको, इकोनोमिक एकदम तीव्र आर्थिक विकासमा लिने, सुशासन कायम गर्ने, देशलाई माथि उठाउने कुरामा चाहिँ ठुलो कन्भिक्सनको साथ लाग्नुपर्छ। तर राजनीतिक रूपमा विभिन्न एजेन्डाहरू उठाएर मानिसहरूलाई सतही रूपमा चाहिँ रुमल्याएर शक्ति आर्जन गर्ने कुरा त्यो चाहिँ राजनीतिक अपराध हुन्छ, त्यो गर्नुहुन्न भन्ने चाहिँ मेरो मान्यता छ। र हाम्रो पार्टीले पनि रिथिङ गर्दैछ। रिथिङ भनेको के हो भने हामीले पिपुलसँग डाइरेक्टली टच भएको कुरालाई एग्रेसिभली लिएर जाने, जो प्रत्यक्ष नेपाली जनतासँग गाँसिएका हाम्रा मुद्दाहरूलाई एग्रेसिभली लिएर जाने र अन्य मुद्दाहरूमा हामीले ती मुद्दाहरूमा एउटा राष्ट्रिय सहमति भएका बखत नयाँ राजनीतिक व्यवस्था खडा गर्दाखेरि ती मुद्दाहरूलाई छलफलमा लिएर सबैको सहमतिमा टुङ्ग्याउने भनेको तपाईँहरूले भनेको अहिले मोनार्कीको कुरा जो छ, मोनार्कीको कुरा प्रधान भएन।
ओके,
योभन्दा
भनेको त्यो अहिले त्यसो भए यसरी बुझ्दा भयो त त्यसो भए अहिले राप्रपाले तत्काल उसको चाहिँ मूल विषयवस्तु भनेको राज संस्था होइन, धर्मको पनि हो, हिन्दू धर्मको विषय चाहिँ के हुन्छ त्यो विषयलाई अलिकति पछाडि छोडेको हो।
होइन होइन, धर्म र राष्ट्र संस्था भनेको इन्टरलिङ्क कुरा हो।
ओके, त्यो विषयलाई उसले त्यति अहिले प्राथमिकता दिएन भन्ने हो अथवा उसले मूल विषय रूपमा बनाइरहेको छैन भन्दा हो, बुझ्छ हुन्छ।
यो होइन, यो एउटा हाम्रो पोलिटिकल एजेन्डाको यो अब मेजर एकदमै एक्सट्रिम, यो नभई हुँदैन भन्ने कि यो एउटा नेपाललाई सन्तुलन राख्ने एउटा खम्बा हो यो, होइन?
ओके
जुन मोनार्की र हिन्दू स्टेटको जुन कुरा छ यो एउटै मुद्दा हो। फेरि यो फरक फरक तपाईँले बुझ्नु आवश्यक छैन।
ओके
र योभन्दा अलावा जुन प्रकारले आज हामीले प्रत्यक्ष निर्वाही प्रधानमन्त्री पद्धतिको कुरा गऱ्यौँ नि, यो पिपुलसँग जोडिएको कुरा हो।
ओके,
कुनै पनि जनताले आफ्नो सरकार प्रमुख मैले चुन्न पाउनुपर्छ भन्ने जुन अधिकार छ नि, त्योभन्दा यो ठुलो कुरा हो नि त, किनभने प्रजातन्त्रमा सबभन्दा ठुलो त जनता हो नि त। त्यही भएर यो कुरा प्रधान भयो। त्यस्तै शासकीय रूपमा जुन हाम्रो संरचना छ यसलाई चाहिँ एउटा बलियो केन्द्रीय सरकार र स्थानीय सरकारमा सीमित गरौँ र स्थानीय तहको सङ्ख्या घटाएर 400को आसपास ल्याएर दुईटा तहको बलियो सरकार बनाऊ।
भनेको बिचको प्रदेश सरकारको औचित्य छैन भन्ने तपाईँहरूको लाइन अहिले।
यसले पुष्टि पनि गरि नै सक्यो, होइन? यो आफै भित्रबाट चाहिँ खरानी हुँदैछ। र त्यसका अलावा अरू पनि छन् नि, जस्तो स्टेटको चाहिँ जो पर्मानेन्ट इन्स्टिट्युसनहरू छन्, जस्तो हामीले पहिला पनि छलफल गऱ्यौँ, नेपालको युनिभर्सिटीमा, नेपालको डिप्लोमेटिक इन्स्टिट्युसनमा, नेपालको सेक्युरिटी एजेन्सीमा, नेपालको ब्युरोक्रेसीमा, होइन, नेपालको युनिभर्सिटी जो हामीले भन्यौँ नि, यी जो कुराहरू छन् नि, यी कुराहरूमा एकदमै अब अर्जेन्टली विश्वविद्यालयमा हामीले चाहिँ तुरुन्तै विश्वविद्यालयको भनेको होल नेपालको एजुकेसन सिस्टमको एकापट्टि चाहिँ यसले चाहिँ एउटा हाई मोरल नागरिक पैदा गरोस्, अर्को हाइली स्किल्ड, हाई मोरल र हाई स्किल म्यान पावर कसरी चाहिँ हामी जेनेरेट गर्न सक्छ र उनीहरूले यो राष्ट्रको निर्माणमा महत्त्वपूर्ण भूमिका कसरी उनीहरूलाई त्यता लगाउने भन्ने हिसाबले एजुकेसन इन्स्टिट्युसनको रिफर्म रिस्ट्रक्चर गर्नु पऱ्यो अर्जेन्टली। अब धेरै ढिला भइसक्यो। त्यस्तै हामीले ब्युरोक्रेसीको कुरा गऱ्यौँ, अहिले पनि अघि सुरुमै कुरा चल्नु पनि ब्युरोक्रेसीले राजनीतिकहरूसँग मिलेर यो चाहिँ सौदाबाजी गरिरहेको छ। युनिट बेसमा यसलाई लिने, यो कर्मकाण्डी खालको जुन ब्युरोक्रेसी छ आज नेपाली जनतालाई प्रताडित गर्ने, दुःख दिने मात्रै यसको चाहिँ नियत छ। भले केही काम भइरहेको होला, तर यसले एकदमै तीव्र गतिमा जनताको माग समाधान गर्न सकेका छैन। यसलाई युनिट बेसमा लिने र मोर टेक्निकल्ली अब धेरै कामहरू चाहिँ हामी प्रविधिलाई प्रविधि बेस्ड गराउने।
त्यस्तै हाम्रो डिप्लोमेटिक इन्स्टिट्युसनहरू जो छन्, अब यहाँ ऋण लियो भन्छन् कि कति खर्बको ऋण बोक्यो भन्छन्। म भन्न चाहन्छु नेपाली जनतालाई विश्वासमा लिएर खरबौँ खरब ऋण लिने समय यति बेला हो नेपाल, किन हामी इकोनोमिकली धेरै पछाडि परिसक्यौँ। र नेपाली जनताले अहिले होइन सदुपयोग कसरी हुन्छ भने हाम्रै मेकानिजमलाई ठिकठाक गरेपछि नै सदुपयोग हुन्छ।
तर सदुपयोग भए त हो, तपाईँले भनेको कुरा ठिक हो। जस्तो पहिलो जरुरी चाहिँ के त, जस्तो हाम्रो भएका संरचनाहरूलाई चाहिँ ठिक ठाउँमा राख्ने हो कि अथवा बाह्य निकायको सहयोग अथवा तपाईँले छिमेकसँग सहयोग लिने कुरा भनौँ न, तपाईँको घर चाहिँ ठिक बनाउनुहोस् पहिला।
हो यो मैले भन्दैछु नि, होइन मैले भन्दैछु नि, हाम्रो एजुकेसन इन्स्टिट्युसन ठिक भयो, त्यसपछि ब्युरोक्रेसी जो एउटा चाहिँ पर्मानेन्ट सरकार त्यो ठिक भयो, त्यसपछि यो डिप्लोमेटिकल्ली डिप्लोमेटहरू यस्तो पठाउनु पर्यो कि विश्वमा सबभन्दा धेरै ऋण लिन सक्ने, सस्तोमा कन्भिन्स गर्न सक्ने, लगानी भित्र्याउन सक्ने खालका डिप्लोमेटहरू प्रशिक्षित गरेर हामीले विश्वभरि पठाउने, जहाँ हाम्रो मिसनहरू छन्, जहाँ एम्बेसीहरू छन्, सबै ठाउँ यसरी अन्तर्राष्ट्रिय फोरममा हामीले यो डिप्लोमेटिक इन्स्टिट्युसनलाई अब गएर चाहिँ यो यसो बस्ने, दौरा सुरुवाल लाउने र औपचारिकता निभाउने होइन कि त्यस्तो एकदम भाइब्रेन्टली नेपालको इकोनोमीलाई अगाडि लिन सक्ने डिप्लोमेटहरू पठाउँ।
एक्ज्याक्टली।
त्यसपछि सेक्युरिटी एजेन्सीको कुरा छ नि त, आज पनि नेपालको सेक्युरिटी एजेन्सी कर्मकाण्डी खालकै छ। नेपाली सेना हेर्नुहुन्छ भने लडाइँ लड्न सक्छ, सक्दैन। प्रहरी र सशस्त्रको कुरा आज पिपुललाई जस्टिस दिन सकेको छ कि छैन? छैन। त्यही भएर नेपालको डिफेन्सलाई पनि मोर, आज नेपालको आर्मीको एउटा जर्नेलले गएर विश्वमा इन्टेलेक्चुअली विश्वभरिका मान्छेलाई कन्भिन्स गर्न सकोस् न। आज संसारमा सबभन्दा समस्याग्रस्त क्षेत्रमा गएर हाम्रो आर्मीको चाहिँ मान्छेले गएर नेतृत्व गरेर समाधान गरेर आउने ल्याकत राखोस् न। हाम्रो त्यो चाहिँ सफ्ट पावरको, त्यो इन्टेलेक्चुअलिटीको, यहाँको चाहिँ नेपालको एउटा पिस जोनको कल्पना गर्ने जुन आइडिया छ नि, त्यसलाई एक्जिक्युट गर्ने खालको आर्मी र त्यस्तै प्रहरीलाई हामीले यसलाई चाहिँ दण्ड दिने भयो कि यसलाई जस्टिस दिने खालले रूपान्तरण गरेर यी जति पनि भनिरहेको छु नि मैले यी सेक्युरिटी एजेन्सीको कुरा, त्यसपछि हामीले जुन प्रकारले नेपालको जुडिसियरी छ नि, न्यायालय आज विकासको बाधक हुने र यो चाहिँ एउटा लिङ्गरिङ गरेर जनताको विश्वास टुट्दै गएको छ, यसलाई रिफर्म र रिस्ट्रक्चर गर्नु पर्यो, यसले पारदर्शिता कायम गर्नु पर्यो, रुल अफ ललाई मेन्टेन गर्नु पर्यो र यो नियुक्ति र यसको कार्य सम्पादन प्रक्रियामा रिस्ट्रक्चर गर्नु पर्यो। यो पाँचवटा कुरामा रिस्ट्रक्चर गरिसकेपछि
त्यो चाहिँ चिज चाहिँ तपाईँले अहिले जति पनि रिस्ट्रक्चरको कुरा गर्दै हुनुहुन्छ नि, त्यो चाहिँ कसरी हुन्छ त?
यसलाई ट्र्याकमा ल्याइसकेपछि
अब हुने चाहिँ के त? अहिले चाहिँ के कुराले बाधक गरिरह हो त? के समस्या चाहिँ देखिएको छ, कहाँबाट हो त?
अहिले कन्स्टिट्युसनले बाधा गर्यो त हो, कन्स्टिट्युसन रिराइट गर्नु पर्यो र त्यो कन्स्टिट्युसन रिराइट गर्दाखेरि यी कुरालाई एड्रेस गरेर सेन्सिटिभ, एकदम सेन्सिटिभ भएर लेख्नु पर्यो।
कन्स्टिट्युसन होइन? ओके, अब तपाईँले अहिले
भनौँ नेपालकै रिस्ट्रक्चर गर्नुपर्ने बेला भयो।
ओके, त्यो कन्स्टिट्युसनको एमेन्डमेन्ट भनौँ अथवा त्यसलाई रिराइटको कुरा गरौँ अथवा त्यसलाई रिकन्स्ट्रक्सनको कुरा गरौँ, जे भने पनि टर्म युज गरे पनि, अब यदि चाहिँ तपाईँहरूको बटम लाइन चाहिँ यो संविधानलाई केही संशोधन गरियो भने त्यहाँ चाहिँ राज संस्था र धर्मको विषय नअटे पनि तपाईँहरू मन्जुर चाहिँ हो त्यसो भए पार्टीगत हिसाबले तपाईँको पार्टी।
होइन, यस्तो हुन्छ, कहिले पनि कुनै राजनीतिक शक्ति लड्छ अथवा कुनै समुदाय लड्छ अथवा नेपाली जनता लड्छन्, जति लड्या छ नि त्यो लडाइँको स्ट्रेन्थ कति हो त्यति कुरा लेखिन्छ कि। संविधान भने एउटा चाहिँ पिपुलहरूको स्ट्रेन्थमा लेखिने एउटा कागज न हो। हामी हाम्रो स्ट्रेन्थले भ्याएसम्म अहिले यो एक्जिस्टिङ कुरा गर्ने हो भने हाम्रो स्ट्रेन्थले जति भ्याउँछ त्यति एक्सेप्ट गरेर जाने हो। अहिले पनि संविधानै अन्तर्गतै हामी मानेर गइरहेका छौँ। तर के हो, यो संविधान नेपालको ड्राइभिङ डकुमेन्ट हो र यसलाई रिराइट गर्नुपर्छ। रिराइट नगरेसम्म,
त्यहाँ रिराइट गर्ने सन्दर्भमा त तपाईँहरूको माग भनेको त त्यही नै रह्यो, जस्तो
रिराइट भनेको फेरि लेख्ने भनेको नयाँ संविधान लेख्ने भनेको,
अर्को संविधान यसलाई प्रतिस्थापन गर्ने भने ओके, त्यसमा पनि त मूलत तपाईँको यो विषयहरू चाहिँ अलि बढी प्रमुखताका साथ आउनुपर्छ भन्ने रहला नि।
यसलाई विस्थापन गरेर नयाँ संविधान लेख्ने कुरा हो।
तपाईँले भनेको चाहिँ एउटा चाहिँ अहिले भएका हाम्रो संहिताको सवालमा तपाईँले उठाइराख्नु भएको छ, अर्को चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको कुरा गर्दै हुनुहुन्छ। त्यहाँ तपाईँले राज संस्थाको विषयलाई अथवा राष्ट्र संस्था चाहिँ पुनर्स्थापनाको सवाल त त्यहाँ तपाईँले त्यो प्राथमिकता होइन भन्ने मैले बुझिरहेको अहिले त्यो हो कि होइन? यदि होइन भने त्यसलाई करेक्सन गर्नु होला, यदि मैले त्यही बुझिरहेको हो भने त्यो आम दर्शकलाई पनि त्यही क्लियर गरौँ भन्ने।
ल ल म एउटा चाहिँ राजनीति शास्त्रको विद्यार्थीको नाताले, ल राप्रपाको केन्द्रीय सदस्य अहिले यता राखेको, त्यसको नाताले मैले मेरो भित्री इच्छा के छ थाहा छ? संविधान नयाँ लेखौँ, यसमा शासकीय स्वरूपमा अहिले डाइरेक्टली इलेक्टेड प्राइम मिनिस्टर राखौँ र अघि भने त्यो पाँचवटा संयन्त्रलाई ठिकठाक गरौँ, देशलाई तीव्र आर्थिक विकास र वृद्धिको दिशामा लिएर एक दशकभित्र मध्यम स्तरको आय भएको देश बनाऊँ र अर्को दशकमा 20 वर्षमा नेपाललाई विश्वको एउटा उन्नत राष्ट्र जो विकसित राष्ट्र भन्छ विश्वका, त्यो उन्नत राष्ट्रको हैसियतमा पुर्याउँ र त्यो उन्नत राष्ट्रको राजा बनाउने कुरा त्यति बेला चाहिँ मोर रिलेभेन्ट हुन्छ।
रहौँ।
उन्नत राष्ट्रमा त्यति बेला हाम्रो चाहिँ आध्यात्म धर्म त्यो कुरा मोर प्रायोरिटीमा पर्छ कि।
आज जनताहरू एकापट्टि चाहिँ अर्को समस्याले पिल्सिरहेका छन् र जनतासँग प्रत्यक्ष नगाँसिएको कुरामा पोलिटिकल स्ट्यान्ड डेभलप हुँदैन भन्ने कुरा त हामीले बुझिसक्यौँ नि त। किनभने यो झुट बोल्ने जालजेल गर्ने कुरा भएन नि त, गुमराहमा राखेन। हामीले के भने जनतासँग प्रत्यक्ष जोडिएको मुद्दामा स्ट्यान्ड बन्छ र त्यो अहिले चाहिँ अपरिहार्यता छ भनेर आज उन्नत राष्ट्रको, उन्नत नेपालको राजा बन्ने राज संस्थाको उत्तराधिकारीलाई पनि चाहिँ उन्नत नेपालको चाहिँ राज संस्थाको भएको इस्टाब्लिस भएको उहाँ हेर्न चाहनुपर्छ कि भद्रगोल अवस्थामा अब ल भोलि हामीले चाहिँ ठुलो हुल्दङ्गा मचाएर रिइस्टाब्लिस गऱ्यौँ ल, भोलि नारायण इटीमा ढुङ्गा हान्न थाल्छ एकपट्टि मान्छेहरूले।
भनेको त्यो सेन्टिमेन्ट चाहिँ जस्तो अहिलेको जस्तो हामीले जसरी बाहिर जसरी आम मानिसहरूले बुझिरहेका छन् नि, एकपटक चाहिँ विस्थापित भएको राज संस्था फेरि आउने भन्ने हो कि अथवा त्यहाँ नयाँ ढङ्गको उन्नत खालको चाहिँ परिकल्पना गर्न खोजिरहेको अवस्था हो, यो खास के हो?
अब त्यो ट्रेडिसनल खालको चाहिँ मोनार्की कसैले पनि चाहँदैन। हेर्नुहोस्, होइन होइन, ट्रेडिसनल खालको मोनार्की हामीले कल्पना पनि गरेका छैनौँ र केही राप्रपामा लामो समयदेखि लागेका र राप्रपासँग निकट भएका मान्छेले कुरा गरेको हुनसक्छ।
त्यो अहिले राप्रपाले पनि भनिरहेको चाहिँ होइन त्यो। ओके,
हामीले मोनार्की पनि ट्रेडिसनल खालको होइन, अब नयाँ प्रकारको चाहिँ राष्ट्र संस्थाको हामीले कल्पना गरेको। त्यो भनेको के हो भने त्यो चाहिँ मोर डेमोक्रेटिक हुन्छ, त्यो मोर हाइली मोरल हुन्छ।
राइट,
त्यसले नेपालको सभ्यता संस्कृति र नेपालत्वको भावनालाई चाहिँ प्रिजर्भ गर्न सक्ने क्षमता बोक्नुपर्छ र नेपालीहरूलाई एकताबद्ध बनाउन सक्ने चाहिँ त्यस्तो चाहिँ लिडर हुनुपर्छ, त्यो चाहिँ राजा हुनुपर्छ भनेको। त्यो भनेको अब यहाँ चाहिँ वंश त हामीले एउटा ड्यु रेस्पेक्ट पृथ्वीनारायण शाहको नेतृत्वमा जुन यो देश बन्यो, हामीले यो भावना छ, त्यसको हामी कन्टिन्युटी गर्छौँ, तर वंश भनेर मात्र हुँदैन।
ओके, राइट।
अब श्रेष्ठता पनि कायम हुनुपर्छ। वंशको नाममा मात्र अब कसैले मान्दैन कि आज यहाँ हाम्रै साथीहरूलाई अप्ठ्यारो लाग्न सक्छ। वंश हामीले एउटा रेस्पेक्टको लागि परम्परा हामीले मानिदिने हो, यसमा श्रेष्ठता कायम हुनुपर्छ र श्रेष्ठता कायम हुने गरिकन सोच्यो भने त्यो मोर एउटा चाहिँ डेमोक्रेटिक, मोर सबैले एक्सेप्टेन्स गर्ने खालको हुन्छ।
त्यो खालको परिकल्पना गर्नुभयो। जस्तो तपाईँले चाहिँ भनिराख्नु भएको छ कि जस्तो अहिले मूलत राज संस्थाकोलाई व्यवस्थापन गरिसके पछाडि बनेको अर्को एउटा संस्था भनेको चाहिँ राष्ट्रपति एउटा प्रणाली हामीले जसरी संविधानमा व्यवस्था गरेका छौँ, राष्ट्रपतिमाथि चाहिँ एक खालको जुन अधिकार छ नि, अहिले पनि छ नि हाम्रो संविधानले व्यवस्था गरेको, त्योभन्दा अलिक फरक खालको चाहिँ रहन्छ, तर जति पनि अधिकार हुन्छ त्यो भनेको कार्यकारी प्रमुखमा हुन्छ, प्रधानमन्त्रीमा हुन्छ भन्ने खालको तपाईँहरूको परिकल्पना त्यसमा।
When exactly constitutional and ceremonial monarchy हामीले खोजेको हो र होल्ली नेपालको स्टेटको पावर चाहिँ पिपुलले भोट गरेको प्राइम मिनिस्टरमा भेस्टेड हुन्छ र उहाँको क्याबिनेटमा भेस्टेड हुन्छ, उहाँले एग्रेसिभली लिने हो।
एक्ज्याक्टली।
अब हो त्यो शक्ति सन्तुलनको हिसाबले एउटा गार्जेनसिप पनि भयो होइन। अब धेरैले भनिरहेछन् प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीकै सवालमा पनि भोलि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीले देशै चाहिँ डुबाइदिने कुरा गर्छ कि अथवा के गर्छ कि, यो कुरा भनेको एकदमै पिपुललाई ट्रस्ट नगर्ने कुरा हो। जनताले आफ्नो अहमियत व्यक्त गरिसकेपछि होइन, आज नेपाली जनता त्यस्तो एकदमै चाहिँ लाटागाडा पनि छैन नि त। आज नेपाली जनता सचेतनापूर्वक आफ्नो मतदानमा सहभागी हुने श्रेष्ठता कायम गर्दै गइरहेछ नि त, राजनीतिक चेतना वृद्धि भइरहेछ र उहाँहरूले चुज गरेको प्राइम मिनिस्टरले, प्राइम मिनिस्टर भनेको पुरै चाहिँ फेरि संविधानभन्दा माथि त हुँदैन नि त, उहाँ संविधानको माताहत रहेर आफ्नो कार्य सम्पादन गर्ने हो। त्यही भएर कन्स्टिट्युसनले बाउन्ड गर्छ नि। धेरै मान्छेले अब देशै बिग्रिन्छ, सिक्किम हुन्छ भने जस्तो कुरा गर्छन् कि एकदम बाल सुलभ खालको बुझाइ। कन्स्टिट्युसनले जति पावर उहाँलाई चाहिँ भेस्टेड गर्छ, होल्ली एक्जिक्युटिभ पावर उहाँमा भेस्टेड गर्छ, त्यो उहाँले चाहिँ एप्लाई गरेर राष्ट्रलाई अगाडि बढाउने हो।
अहिले अब जस्तो एउटा त अब यो त अहिले मैले पछिल्लो सन्दर्भमा विशेष त तपाईँहरूको राजनीतिक शक्ति, तपाईँहरूको पार्टीको विषयमा चाहिँ विविध खालको बुझाइ छ नि, एका थरीको चाहिँ एउटा बुझाइ, अर्को थरीको अर्को बुझाइ हुँदाखेरि त्यसमा के क्ल्यारिटी मैले खोजेँ। पछिल्ला घटनाक्रमहरूको कुरा गर्दाखेरि संसदीय प्रणालीमा तपाईँहरूको पार्टीले खेलिरहेको भूमिका चाहिँ कस्तो भयो? अहिले कतिपय सन्दर्भमा त्यो बाहिर बसेर अलिअलि टिका टिप्पणी तपाईँहरूको पार्टीप्रति पनि अलिअलि गर्न खोजिरहेको छ, तपाईँहरूको भूमिका उल्लेखनीय रहेन, चाहे त्यो अहिले गृहमन्त्रीको राजीनामाको सन्दर्भ लिएर तपाईँले संसद बहिष्कार गरिरहेको विषय होस् अथवा अहिले यो पछिल्लो यो हाम्रो कुलिङ पिरियडको सन्दर्भमा अनुमोदन गरेको विधेयकको सन्दर्भमा होस्, तपाईँहरूको पार्टीमा पनि त्यो चाहिँ स्पष्ट चाहिँ केही देखिएन भनेर आरोप लाउनेहरूलाई तपाईँको के छ भन्नु?
होइन, जुन दिन नेपाल कुनै गृहयुद्धमा गएको छैन एक, अथवा नेपाललाई कुनै बाहिरी देशले आक्रमण गरेको छैन, यो दुईटा अवस्थामा, अथवा नेपाल गम्भीर प्रकारको महामारी सङ्कटबाट गुज्रेको छैन, यो तिनवटा अवस्थामा संसदीय व्यवस्थामा वेस्टमिन्स्टर सिस्टममा दुईटा राजनीतिक दलहरू मिल्ने हो त्यस्तो अवस्थामा। तर त्यस्तो केही पनि होइन। अहिले दुईटा राजनीतिक दलहरू एक ठाउँमा आउनुभयो, त्यसमा अझ साना दलहरू पनि त्यसमा मिसिरहेका छन्। भनेपछि एब्सोल्युट उहाँहरूले यो देशको चाहिँ शासन सत्ता हातमा लिएर यो देशमा चाहिँ यो राज्य कोषलाई पूर्ण रूपमा नियन्त्रण लिएर आफ्नो फाइदाको लागि उपयोग गर्ने हेतुका साथ जुन गठबन्धन बन्यो र उहाँहरूको उपस्थिति सबैतिर छ र उहाँहरूको कारणले आज न्यायाधीश त्यो लेख्दाखेरि काम्नुपर्ने अवस्था आयो, पुलिसले चाहिँ मान्छेलाई डन्डा चलाउँदाखेरि काम्नुपर्ने अवस्था आयो, होइन, कर्मचारीहरू चाहिँ हस्ताक्षर गर्दाखेरि कामेर चाहिँ अर्को लेख्नुपर्ने अवस्था आयो। होल उहाँको चाहिँ स्टेट मेकानिजममा उहाँहरूले चाहिँ एकदम डिक्टेट गरेर आफ्नो स्वार्थपूर्तिको लागि परिचालन गराउनु भएको छ। यो अवस्था पार्लियामेन्ट पनि त्यही हो। पार्लियामेन्टमा हाम्रो पोजिसन एउटा सानो सङ्ख्या हो, त्यहाँ कराइरहेको छ नि त, जति करायो अर्थपूर्ण तवरले एउटा चाहिँ जनताको भोइस निरन्तर राप्रपाले उठाइरहेको छ। आज चाहिँ प्रतिपक्षी दलको रूपमा सशक्त भूमिका राष्ट्रिय प्रजातन्त्र पार्टीले निर्वाह गरेकै छ, तर हाम्रो स्ट्रेन्थ कमजोर छ। हाम्रो स्ट्रेन्थ कमजोर हुँदाखेरि के हो, त्यहाँ तपाईँ चाहिँ बोले पनि, त्यहाँ नारा जुलुस गरे पनि, बहिष्कार गरे पनि त्यसको ठुलो चाहिँ किन गभर्मेन्टमा त्यो हस्तक्षेप हुन सकेन, किन गभर्मेन्ट त्यसमा सिरियस भएन भने उहाँहरूसँग झन्डै 2/3 मत छ र उहाँहरूले सम्पूर्ण राज्यका संयन्त्रलाई काबुमा राखेर आफूले जे गरे पनि भने मनपरी तन्त्र जो चलाइरहनु भएको छ त्यो कारणले यो अर्थपूर्ण देखिएन। प्रयत्न त गरेकै हो।
राजनीति तपाईँको यो प्रयत्न चाहिँ अब लाई कसरी समीक्षा गर्नुहुन्छ त?
फेरि
तपाईँलाई भोलि जनताले चाहिँ कसरी बुझ्लान् त तपाईँहरूको यो अहिलेको प्रयत्न? योभन्दा अगाडि एक खालको तपाईँहरूले प्रयत्न गर्नुभयो, आम जनताको बिचमा गएर चाहिँ एक खालको तपाईँले जागरण अभियान भन्नुभयो अथवा आन्दोलन भन्नुभयो, त्यो पनि सुस्ताएको देखियो। संसदमा अहिले पछिल्ला भएका भूमिका यी सबैलाई हेर्दाखेरि तपाईँहरूको पार्टीले अहिले आत्मआलोचना गर्नुपर्ने बेला भएको छ कि छैन?
होइन, जुन संसदमा एउटा मात्र मान्यले जनताको पक्षमा अथवा राष्ट्रको उन्नयनको लागि आवाज उठाउनु भएको छ भने त्यसलाई एड्रेस गर्ने हो, त्यो पार्लियामेन्टको सोभरेन्टी, त्यो भ्यालु त्यो हो।
त्यो एउटा मर्यादा चाहिँ त्यो हो, हाम्रो संसदीय प्रणालीको त्यो हो, होइन?
तर हाम्रा साथीहरूले त्यत्रो प्रयत्न गर्दा समेत गभर्मेन्ट सेन्सिटिभ भएन। आज नेपालको म संयुक्त राष्ट्रसङ्घमा महासचिवलाई मैले पत्र लेखेर गुहारेँ नि त, आज नेपालको सरकार मानव तस्करी जस्तो गम्भीर अपराधमा मान्छे होइन बाहिर सरकारको प्रधानमन्त्री, गृहमन्त्री र नेपाल सरकारको मुख्य सचिव, सचिवहरू एवं प्रहरी सारा संयन्त्र मिलेर मानव तस्करी जस्तो एउटा गम्भीर अपराधमा, त्यो पनि स्टेट किन बनाइन्छ, सरकार किन बनाइन्छ भने मानव तस्करी होला, जीवधनको चाहिँ रक्षा गर्नु पर्ला, मान्छे समस्यामा पर्ला भनेर स्टेट बनाउने, सरकार बनाउने कल्पना हो। तर उहाँहरू आफै यस्तो अपराधमा सामेल भइसकेपछि यसको वैधानिकतामाथि नै प्रश्न गर्ने ठाउँ छ। इन्टरनेसनल समुदायले गुहार्ने हो भने यो नेपालको अहिले चलिरहेको सरकारको वैधता माथि प्रश्न गर्ने प्रशस्तै आधारहरू छन्, तर यो कुरा सुनाइ भयो त भएन। आज उहाँहरूले मानव तस्करी गरे पनि, देशमा लुटतन्त्र मचाए पनि, प्रहरीलाई दुरुपयोग गरे पनि, न्यायाधीशलाई धम्काएर आफूले आफूको निर्णय लेख्न भनेपछि हाम्रो त्यहाँ उठाएको स्ट्यान्ड चाहिँ तौर तरिका नमिलेको होला, तर जनताको पक्षमा त्यहाँ भएका मान्यहरूले एग्रेसिभली आवाज उठाउनै भएको छ, एउटा जागरण पैदा नै भएको छ। आज उहाँहरू बोलिदिएको कारणले अरू मान्छेहरू पनि यसका विरुद्ध बोल्न अप्रेरित भइरहेछन्। राष्ट्रसभाले पनि चाहिँ त्यसपछि चाहिँ लगत्तै संसद चाहिँ अवरुद्ध गरिरहेछ। भनेपछि यो हामीले जति जनताले अधिकार दिएका थिए अथवा जनताले त्यति चाहिँ हामीले गरेकै छौँ। फेरि
अब त्यो तपाईँहरूको जस्तो आगामी जस्तो अब त करिब करिब अबको 1-1.5 वर्ष पछाडि त यदि मुलुक यसरी नै अगाडि बढ्यो भने एउटा आवधिक एउटा निर्वाचन त हो र होला, त्यो बिचमा चाहिँ तपाईँहरूको के छ, के हुन्छ त स्ट्राटेजी अब?
होइन, यो अब निर्वाचनदेखि निर्वाचन हामी लाग्नु हुँदैन।
ओके
मैले भनेको प्रजातन्त्रमा निर्वाचन एउटा महत्त्वपूर्ण कुरा हो र निर्वाचनलाई हामीले बहिष्कार गर्ने अथवा निर्वाचन नमान्ने भने होइन। तर यो निर्वाचकीय निरङ्कुशता नेपालमा पछिल्लो केही दशक यता हामीले भोग्यौँ।
ओके
निर्वाचकीय निरङ्कुशता यानि कि निर्वाचित हुने, किन निर्वाचित हुने, फेरि निर्वाचित हुनको लागि आफ्नो शक्ति खर्च गरेर निर्वाचित हुने र फेरि निर्वाचित हुने भनेको नेपालको प्रजातन्त्र निर्वाचनले अपहरण गर्यो र नेपालको प्रजातन्त्रलाई अपहरण गर्ने काम भयो। कसले काम गर्यो भने निर्वाचित भएका मान्छेहरूले नेपालको प्रजातन्त्रलाई समाप्त पार्ने दिशामा लगे। निर्वाचित भएर प्रधानमन्त्रीको पदमा बसेका निर्वाचित भएका मान्छेहरूले देशलाई खोक्रो बनाउने लिए नि त। उहाँहरू केपी शर्मा ओली त झापाबाट निर्वाचित भएर आउनुभएको हो, आफ्नो संसदीय दलमा निर्वाचित भएर आउनु भएको छ। हाउसमा उहाँहरूले चाहिँ कङ्ग्रेस जस्तो ठुलो पार्टीको साथ भएर निर्वाचित हुनुभयो प्रधान। निर्वाचित मान्छेले आज निर्वाचकीय तानाशाह लादेर देशलाई बर्बाद बनाइरहनु भएको छ। त्यही भएर अल्टिमेट सोल्युसन इलेक्सन होइन, इलेक्सन हुनुपर्छ। त्यो इलेक्सन चाहिँ देशलाई निकास दिने दिशामा, देशलाई उन्नति गर्ने दिशामा इलेक्सन हुनु राम्रो हो, फ्रेस म्यान्डेट लिनु। तर निर्वाचनले देशलाई त बन्धक बनायो नि त।
आज निर्वाचित हुँ भनेपछि निर्वाचित भएका मान्छेहरू आज कसरी दम्ब देखाइरहेछन्? संसदलाई अपहरण गर्ने काम भएको छ, न्यायालयलाई अपहरण गर्ने काम भएको छ, सारा चाहिँ कुरालाई चाहिँ उहाँहरूले चाहिँ नियन्त्रण र काबुमा राख्नु भएको छ। त्यो भनेको जनताबाट भोट लिएर त्यसलाई दुरुपयोग गराउनु भएको छ। भनेपछि हामी 84मा 84 मान्छेले कुरा गरिरहेछन्।
तपाईँहरूको चाहिँ अर्जुन दृष्टि 84 होइन त्यसो भए।
हाम्रो प्रत्येक दिन प्रत्येक क्षण नेपाली जनतालाई जागरण पैदा गर्ने र यो नेपाललाई चाहिँ नयाँ संविधान र नयाँ राजनीतिक व्यवस्था दिशा त्यो खडा गर्ने दिशातर्फ उन्मुख गराउनु हाम्रो धर्म हो र हाम्रो प्रत्येक क्षण प्रत्येक दिन हाम्रो मस्तिष्क यतै केन्द्रित छ। त्यो निर्वाचनमा अहिले किन केन्द्रित हुनु पर्यो? अझै लामै समय छ होइन? निर्वाचन जित्ने मात्र राजनीतिमा ठुलो कुरा हो त। निर्वाचन जितेका मान्छेहरू आज कस्टडीमा छन् नि। टोपबहादुर रायमाझी भन्ने मान्छे कतिपल्ट निर्वाचन जितेर आउनुभयो, उहाँ त एउटा गम्भीर आफ्नो शक्तिको दुरुपयोग गरेर मानव तस्करीमा सामेल हुनुभएको छ। यस्ता थुप्रै सांसदहरूले फरार छन् होइन? त्यही रवि लामिछानेजी पनि कस्टडीमा हुनुहुन्छ सहकारी ठगी प्रकरण। निर्वाचन जित्ने कुरा मात्र ठुलो कुरा रहन्छ नि त। निर्वाचन जितेर चाहिँ तपाईँले सत्ता चाहिँ प्राप्त गर्न सक्नुहोला, तर जनताको चाहिँ माया प्राप्त गर्न सक्नुहुँदो रहेछ अथवा जनताको चाहनालाई परिपूर्ति गर्ने दिशामा तपाईँले त्यसलाई लिन सक्नु भएन नि त।
अहिले पछिल्लो समयमा जस्तो एउटा तपाईँलाई अब तपाईँ एउटा राजनीतिकर्मी र त्यसमाथि अब युवालाई पनि रिप्रेजेन्ट गर्ने भएको हिसाबले कुनै न कुनै ढङ्गले चाहिँ राज्य पूर्वाग्रही भएर त्यस्ता व्यक्तिहरू जो चाहिँ अलिकता आशा लिएर राजनीतिमा एउटा सम्भावनाको सोच लिएर अगाडि आइरहेका व्यक्तिहरूप्रति राज्य चाहिँ पूर्वाग्रही भयो भनेर भन्नेहरूमा तपाईँ कतिको सहमत हुनुहुन्छ?
राज्य पूर्वाग्रही छ, यसमा डाउटै भएन। यसले ठिकठाक ढङ्गले राज्य सञ्चालन भइरहेछ भनेर म भन्दिनँ, तर आज कङ्ग्रेस, एमाले र माओवादी जसरी मिलेर 3 दशक यता देशमा तस्करी तन्त्र चलाए, लुटे, यो देशको जनताको सपनालाई तुहाए, यो राष्ट्रलाई अन्तर्राष्ट्रिय जगतमा चाहिँ गिर्दो अवस्थामा लिए, यो देशको छविमाथि यिनीहरूले प्रहार गरे, यो राष्ट्रको स्वाभिमान अस्मितामाथि यिनीहरूले खेलिरहेछन् र यिनीहरूबाट हुँदैन भनेर आएका राजनीतिक शक्तिहरू अथवा मान्छेहरूले यिनीहरूले चाहिँ ठुलो मात्रामा तस्करी गरे, यिनीहरूले ठुलो मात्रामा चाहिँ राज्यकोषको दोहन गरे, हामीले थोरै गरे हो, त्यही भएर पूर्वाग्रह भयो भन्ने यहाँ अहिले सुनिरहेको छु कि तपाईँहरूले तस्करी गर्नुभयो, ठुलो तस्करी गर्नुभयो, मैले छानो गर्न पाउनुपर्छ भन्ने हो कि योबाट बाहिर रहेर त्यसका विरुद्ध नैतिक तपाईँहरूले लड्ने आँट गर्ने हो? यो पो होला नि कुरा चाहिँ। उहाँले तस्करी गर्नुभयो, हामीले अलिकति तस्करी गरे भने हजुर भनेर उन्मुक्ति पाउने कुरा हो। तस्करी चाहे चाहिँ त्यो खरबौँमा गरेको होस्, चाहे चाहिँ त्यो हजारमा गरेको होस्, दण्डित त हुनु पऱ्यो नि त, होइन र?
अहिले देखिएको चाहिँ परिवेश त्यसो भए तपाईँले भनेको जस्तो चाहिँ हो, यदि त्यो एक्सट्रिम ढङ्गले त्यो पूर्वाग्रह पनि होइन, तर कुनै न कुनै ढङ्गले चाहिँ हो होइन, पूर्वाग्रह अलिअलि देखिन्छ भन्ने नै हो। तपाईँलाई अर्को एउटा मैले जिज्ञासा राख्न खोजेको, जस्तो अघि तपाईँले यहाँ कुरा उठाइराख्नु भएको छ, 84को निर्वाचन हाम्रो अर्जुन दृष्टि होइन, यद्यपि अब एउटा लोकतान्त्रिक प्रणालीमा अब निर्वाचन, आवधिक निर्वाचन हुनु राम्रै पक्ष हो। यो बिचमा तपाईँले भनेको जसरी संविधानमाथि चाहिँ के त्यस्ता संशोधनको गुन्जाइस तपाईँले देख्नुहुन्छ? 84 भित्रमा चाहिँ परिवर्तन भएर हामी त्यो नयाँ संविधानलाई चाहिँ टेकेर नयाँ निर्वाचन गर्न सक्ने त्यो सम्भावना कति देखिरहनु भएको छ?
होइन, यो संविधान संशोधनको सम्भावना म देख्दिनँ होइन।
ओके,
यो संविधान संशोधनको चाहिँ यो संविधानले उहाँहरूलाई तस्करहरूलाई संरक्षण गरेकै छ। यो संविधानले चाहिँ यो देशमा भ्रष्टाचार गर्ने मान्छेहरूलाई बचाउने चाहिँ विभिन्न चाहिँ लुपहोलहरू छोडेकै छ। यो संविधानले चाहिँ उहाँहरूलाई घुमी घुमी चाहिँ असफल भयो भने प्रधानमन्त्री बन्ने छुट दिएकै छ। पटक पटक केही नगर्दा पनि संसद बन्ने छुट दिएकै छ त्यो संविधानले। उहाँहरूले कसरी संविधान बदल्नुहुन्छ त? संविधान बदल्ने त हामीले हो, जसले यो राज्य र यो देशका जनताहरू बिचको खाडल एकदमै चाहिँ पूर्णै नसकिने गरी बढ्दै गइरहेको छ। सार्वजनिक संस्थाहरूप्रतिको विश्वास, नेपाली जनताको भरोसा टुट्दै गइरहेको छ। हामीलाई विदेशीहरूले हेर्ने नजरमा हामी गिर्दो अवस्थामा छौँ भन्ने बोध भएर हामीले यो कसो कारणले, यो संविधानको कारणले र संविधानको यो चाहिँ सम्पूर्ण संरचनाको कारणले यो भइरहेछ र गलत संविधानको कारणले गलत मान्छेहरू नेतृत्वमा पुगे र गलत मान्छेहरूले अहिले चाहिँ गलत काम गरिरहेको हो। यो बुझेर यसलाई बदल्ने गरिकन सशक्त ढङ्गले अगाडि हामी बढ्छौँ र निर्वाचन भइहाल्यो, ल 84मा निर्वाचन भयो भने पनि यही मुद्दा लिएर जाने हो कि, बुझ्नु भएन? निर्वाचन भइ नै हाल्यो भने
भनेको त अब 84मा तपाईँहरू पनि अब यो मुद्दा लिएर जाँदै हुनुहुन्छ भने फेरि 84 पछि त एउटा त नेतृत्व त आउला, संविधान संशोधन भएन भने जाने त फेरि यही तौर तरिका नै हो नि होइन, चाहे जोसुकै आओस् नेतृत्वमा, त्यसले त जनतालाई नागरिकलाई त त्यसले तात्विक के अर्थ राख्छ त?
हो, त्यही अर्जेन्सी बुझ्ने। मैले अघि तपाईँलाई इब्राहिम ताओको कुरा गरेँ नि त, बुर्किना फासोको।
अर्जेन्टली हामी जस्ता मान्छेहरूले शासन सत्ता हातमा लिनुपर्ने हुनसक्छ, किन ठुलो ठुलो हेरेर बस्ने अवस्था छैन।
ओके,
किन
भनेको त्यो एक खालको शालीन विद्रोह हुन्छ भन्ने हो तपाईँको सङ्केत?
शालीन होइन, एकदमै त्यो बेनोभेलियन डिक्टेटर आउँछ, तानाशाह नै आउँछ।
ओके, ओके
तर तानाशाह भनेको के हो भने पिपुलको फेभरमा, नेपालको फेभरमा आउँछ। कुनै तस्करहरूको, कुनै यो चाहिँ स्वार्थ समूहको गिरोहको लागि त्यो आउँदैन कि पिपुलको एसपिरेसनलाई, पिपुलको भावनालाई बोध गरेर, त्यो बोध गर्ने मात्र होइन, त्यो एक्सन लिन सक्ने खालको मान्छे अगाडि आउनुपर्ने हुनसक्छ। र त्यसको लागि म राजनीतिमा छु, मैले पनि त्यसको जिम्मेवारी लिनुपर्ने अवस्था हुनसक्छ कि
ओके, त्यो चाहिँ तपाईँले त्यो व्यक्ति आउँछ भन्दै हुनुहुन्छ कि कतै तपाईँको इङ्गित कुनै संस्था आउँछ भन्ने पनि छ, तपाईँले इङ्गित गर्नु
होइन। त्यो भनेको एउटा पोलिटिकल थट हो नि, यो पोलिटिकल थट हो, यो पोलिटिकल प्रोसेसबाट आउँछ।
थट। ओके, एक्ज्याक्टली।
त्यो भनेको के हो भने यो अहिले भइरहेको संविधानमा अड्केर आउँदैन कि, योभन्दा बाहिरबाट आउँछ। त्यो भनेको एकजना मान्छे मात्र होइन कि जुन यो सोचिरहेको मान्छेहरूको एउटा सुप्रिम एउटा थट बिल्ड भइसकेपछि उसले नेतृत्व गरेपछि त्यसमा देशै लामबद्ध हुन्छ नि।
ओके, त्यो चाहिँ परिकल्पना गर्न सकियो भन्ने नै रह्यो होइन?
त्यो परिकल्पना मात्र होइन, परिआएको बेला गर्नुपर्ने हुनसक्छ।
ओके, हुन्छ हमालजी, यहाँलाई धेरै धेरै धन्यवाद छ। यहाँसँग एउटा रोचक संवाद भयो पछि धेरै समय पछाडि यहाँले महत्त्वपूर्ण समय दिनुभयो, हाम्रो स्टुडियोसम्म आइदिनु भयो, म यहाँलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्छु।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हजुर दर्शकवृन्द, आजको कमन टकमा हामीले अलि पृथक ढङ्गले संवादलाई अगाडि बढाउने कोसिस गऱ्यौँ। खास गरी मूलत कार्यक्रमको प्रारम्भ भने हामीले पछिल्लो घटनाक्रमबाट सुरुवात गरेका थियौँ। यो संसदमा देखिएको एक खालको अन्यलता भनौँ अथवा यो व्यवस्थामाथि देखिएको एक खालको अविश्वासको परिस्थिति पनि सिर्जना भएको छ। संसदीय मर्यादाको पनि कुरा उठेको छ र यसले समग्रतामा चाहिँ अहिले वर्तमान संविधानमाथि पनि एक खालको औचित्यमाथि पनि प्रश्न उठिरहेका बेलामा अबको राजनीतिक निकास चाहिँ के हो त, के हुन सक्ला सम्भावित, हामीले त्यो दृश्यको बारेमा पनि हामीले भोलि हुन सक्ने सम्भावित परिदृश्य, नेपालको राजनीतिक परिदृश्य कस्तो रहला भन्ने विषयमा पनि हामीले चर्चा गर्ने कोसिस गऱ्यौँ। हामीसँग एकजना प्रभावशाली युवा नेता, उहाँ एकदमै सृजनशील युवा पनि हुनुहुन्छ, राजनीतिक ढङ्गले पनि आबद्ध, राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय सदस्य, प्रभावशाली युवा नेता रविकिरण हमालसँग आज हामीले संवाद गऱ्यौँ। आजको कमन टक यति। कमन टकबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।